नमस्ते कोनिचिवा। आज चाहिँ हामी लेसन 25 मा आएको छौँ। लेसन 25 को ग्रामरमा आएको छौँ है त। दाइ निज्यू गोखा। अब लेसन 25 को ग्रामर चाहिँ हामीले बुझ्नको लागि चाहिँ हामीलाई जम्मा जम्मी चाहिँ चारटा ग्रामर हामीले बुझ्नुपर्ने हुन्छ है त। चारटा ग्रामर के छ भन्दाखेरि एउटा ताफम छ, अर्को तेफम छ, अर्को चाहिँ इएक्जेटिभ भयो, नाएक्जेटिभ भयो अनि नाउन है। यति चारटा चाहिँ हामीले एकदम क्लियरलीसँगले बुझ्नुपर्छ अनि मात्रै हामी लेसन 25 बुझ्न सकिन्छ है त। अब यो ताफमको, यो तेफमको, यो इएक्जेटिभ, यो नाउनको च्याप्टर वाइजको भिडियोहरू मैले बनाइदिएको छु। हजुरहरूले त्यहाँ गएर डिटेलीसँगले हजुरहरूले यो भिडियो पनि मजाले नै हेरेर बुझ्नुहोस्। अनि त्यसपछि लेसन 25 को अहिलेको यो मैले बनाउँदै गरेको भिडियो हजुरले हेर्नुभयो भने चाहिँ एकदम बुझ्न चाहिँ सजिलो हुन्छ है त। यो लेसन 25 को ग्रामर सजिलो छ, गाह्रो चाहिँ छैन। तर यसको लागि चाहिँ हामीलाई चाहिँ ताफम, तेफम, एक्जेटिभ र नाउनको चाहिँ हामीलाई कन्सेप्ट चाहिन्छ है त। अब यो ताफम कसरी बनाउने त, यो तेफम कसरी बनाउने भन्ने कुरो मैले भिडियो बनाइसकेको छु डिटेलीसँगले, च्याप्टर वाइजमा डिटेलीसँगले मैले यो ताफम, तेफम, इएक्जेटिभहरूको मैले ग्रामर बुझाइसकेको छु। त्यही पनि सर्टकट हैन, सर्टकटमा चाहिँ हजुरलाई चाहिँ म यसरी बनाउन सकिँदो रहेछ, यसरी बनाउन सकिन्छ भन्ने चाहिँ एउटा सर्टकटमा सिकाउन जाँदैछु। ताफमलाई फर्मलाई चाहिँ केही भन्छ है, ताखै, अनि फर्मलाई के भन्छ त, केही भन्छ। त्यही भएर ताखै अनि तेखै हुन्छ है त। अब यहाँ चाहिँ यो मैले यहाँ डिक्सनरी फर्म लेखिदिएको छु है। यो खाकुको चाहिँ मास फर्म के हुन्छ त, खाकी मास हुन्छ, यो भवनमा पर्छ। ताबेरुको चाहिँ मास फर्म के हुन्छ त, ताबे मास हुन्छ, यो चाहिँ भप्टुमा पर्छ। कुरुको मास फर्म चाहिँ कि मास हुन्छ, यो भप्त्रीमा पर्छ। सुरुको मास फर्म चाहिँ सीमास हुन्छ, यो चाहिँ केमा पर्छ त, भप्त्रीमा पर्छ हैन त। अब हामीले यो ता फर्म र ते फर्म चाहिँ दुई खालको तरिकाले चेन्ज गर्न सकिन्छ है त। डिक्सनरी फर्मदेखि प्लस मास फर्मदेखि दुई खालको तरिकाले चेन्ज गर्न सकिन्छ। डिक्सनरी फर्म अनि मास फर्मदेखि चाहिँ हामीले ता फर्म र अनि अर्को चाहिँ के छ त, ते फर्म, दुई खालको तरिकाले चेन्ज गर्न सकिन्छ। जस्तै डिक्सनरी फर्ममा हेर्नुहोस् त, डिक्सनरी फर्ममा के छ त, खाकु छ। मास फर्ममा के छ त, मास फर्ममा चाहिँ खाकी मास छ है, खाकी मास। हेर्नुहोस् त माथि डिक्सनरी फर्ममा खाकु, मास फर्ममा खाकी मास छ। खाकु भनेको लेख्नु, खाकी मास भनेको लेख्छु। अब डिक्सनरी फर्मदेखि सुरु गर्छु है त। डिक्सनरी फर्मको केसमा डिक्सनरी फर्मदेखि चाहिँ कसरी चाहिँ भगवान, यो चाहिँ भगवान है त। डिक्सनरी फर्मदेखि चाहिँ हामीले कसरी भगवान चिन्ने त भन्दाखेरि क्रियाको अन्तिममा उचुरु कुसुगु बुनुमु आउनुपर्छ है त। के आउनुपर्छ त, उचुरु अनि बुनुमु, उचुरु बुनुमु कुसुगु आयो भने के हुन्छ त, भगवान हुन्छ। मासको केसमा हेर्ने भने मासको अगाडि के आउनु पर्यो त, इचिरी बिनिमी अनि किसिगी आउनुपर्छ हैन। मासको अगाडि चाहिँ इचिरी बिनिमी किसिगी, यानि कि यो सबै इको साउन्ड हो भने यो चाहिँ के को साउन्ड हो त, यो चाहिँ उको साउन्ड हो है त। डिक्सनरी फर्ममा उको साउन्ड पर्छ, मास फर्ममा चाहिँ इको साउन्ड पर्छ। अब यसरी चाहिँ एक भाग, दुई भाग, तिन भाग, चार भाग, पाँच भागमा डिभाइड भएको छ है। एक भाग, दुई भाग, तिन भाग, चार भाग, पाँच भागमा डिभाइड भएको छ। अब ता फर्ममा चेन्ज गरौँ। डिक्सनरी फर्मको केसमा हेर्ने भने उचुरु आयो भने चिसाचुर ता लाउनु पर्छ, बिनिमी आयो भने उन्दा लाउनु पर्छ, कु आउँदाखेरि इत्ता, सु आउँदा सित्ता, गु आउँदाखेरि इद्दा लाउनु पर्छ हैन। अब मास फर्मदेखि हेर्ने हो भने इचिरी आउँदाखेरि चाहिँ चिसाचुर ता लाउने, बिनिमी आउँदाखेरि चाहिँ उन्दा लाउने। त्यसै गरी कि आउँदाखेरि चाहिँ इता लाउनु पर्छ, सी आउँदाखेरि चाहिँ सीता लाउनु पर्छ, गी आउँदाखेरि चाहिँ के लाउनु पर्छ त इदा लाउनु पर्छ है त। डिक्सनरी फर्मदेखि चाहिँ उचुरु चिसाचुरता, बिनिमी उन्दा, कि आउँदा इता, सु आउँदा सीता, गु आउँदा इदा। मासदेखि हेर्नु भने इचिरी आउँदा चिसाचुरता हैन, त्यसै गरी बिनिमी आउँदाखेरि उन्दा, कि आउँदा इता, सु आउँदा सीता अनि गी आउँदाखेरि इदा लाउनु पर्छ। अब चेन्ज गरौँ है त। ताफममा हेर्नुहोस् यहाँ के छ, खाकु छ, पछाडि कु छ, कु हुँदा के लाउनु पर्यो त इता लाउनु पर्यो। अब यो कहाँ त कमन यो सेम त्यही भइहाल्छ, कु आउँदा के लाउने इत्ता, अनि के हुन्छ त खाइता हुन्छ। अब मास फर्मदेखि हेर्ने भने मासको अगाडि के छ, कि छ, कि हुँदा के लाउनु पर्यो त इत्ता लाउनु पर्छ त, अनि के भयो त खाइता भयो। यसरी हामीले डिक्सनरी फर्म प्लस मास फर्मदेखि हामीले ता फर्ममा लान सकिन्छ। त्यसै गरी अब ते फर्ममा जाउँ। ते फर्ममा चाहिँ लाँदाखेरि चाहिँ अब हामीले एकचोटि ता फर्मको फर्मुला बुझिसकेपछि जहाँ जहाँ ता छ नि, जहाँ जहाँ ता छ हामीले चाहिँ तालाई हटाएर ते लगाइदिउँ भने यो अटोमेटिक यो ते फर्ममा परिवर्तन हुन्छ। यसरी यो अटोमेटिक केमा हुन्छ त ते फर्ममा परिवर्तन हुन्छ। यसरी चाहिँ हामीले यसरी ते लगाइदिनु पर्छ। यसरी ते लगाइसकेपछि अब केमा चेन्ज भयो त ते फर्ममा चेन्ज भयो। हेर्नुहोस् त है, डिक्सनरी फर्मदेखि हेर्ने हो भने उचुरु आउँदा चिसाचुर ते, बुनुमु आउँदा उन्दे, कु आउँदा इते, सु आउँदा सिते, गु आउँदा इदे। त्यसै गरी मास फर्मदेखि हेर्ने हो भने इचिरी आउँदा चिसाचुर ते, बिनिमी आउँदा उन्दे, कि आउँदा इते, सु आउँदा सी आउँदा सिते, गी आउँदा इदे लाउने। अब ते फर्ममा चेन्ज गरौँ है त। यहाँ हेर्नुहोस् त कु छ भने केमा गयो त इतेमा गयो। अब के भयो त यो खाइते भयो। मास फर्मदेखि हेर्ने हो भने चाहिँ कि आउँदा केमा गयो त इतेमा गयो अनि खाइते भयो। यसरी नै हामी सबै भवानहरू चाहिँ यो फर्मुला लगाएर डिक्सनरी फर्म प्लस मास फर्मको फर्मुला लगाएर चाहिँ ता फर्म र ते फर्ममा लान सकिन्छ भने point to be note हामीले के गर्नुपर्छ भन्दाखेरि इकु भए पनि इकिमास भए पनि हैन एउटै हो। यो डिक्सनरी फर्म यो मास फर्म हो, इकु जानु इकिमास जान्छु हो। यो दुईटाको चाहिँ हैन यो डिक्सनरी फर्म अथवा मास फर्म भए पनि यसको चाहिँ ता फर्म जहिले के हुन्छ त इत्ता हुन्छ र अनि यसको चाहिँ ते फर्म जहिले के हुन्छ त इत्ते हुन्छ। यो चाहिँ पोइन्ट टु बी नोटेड, यसले चाहिँ फलो गर्दैन, अरू सबले फलो गर्छ है त। अनि एउटा अर्को भवान छ अपवाद भवान, जसलाई रेगाई भवान भन्छ, त्यो पनि भवान नै हो हैन। अनि त्यो भवान नै हो, त्यो पनि हामीले यसरी नै चेन्ज गर्न सकिन्छ। भवानमा चाहिँ अब हामीले यसरी चाहिँ ता फर्म र ते फर्म चेन्ज गर्न सकिन्छ भने अब भब टू त झन् सजिलै छ है, भब टू त झन् सजिलै छ। भब टूको चाहिँ त्यस्तो दिमाग लाउनु पर्दैन हैन। भब टूको म चेन्ज गर्ने तरिका सिकाइदिइ नै हाल्छु है त। अब भब टूमा जाउँ। अब भब टूमा चाहिँ मैले यहाँ के लेखेको छु भन्दाखेरि चाहिँ ताबेरु छ है, यो डिक्सनरी फर्म भयो ताबेरु, यो मास फर्म भयो। के हो त यो ताबे मास हो, ताबेरु खानु ताबे मास खान्छु हैन त। अब यसको हामीलाई के चाहियो त ता फर्म र ते फर्म चाहियो। डिक्सनरी फर्मदेखि भयो भने रुलाई काट्नु पर्यो, मास फर्मदेखि भयो भने मासलाई काट्ने, यसरी नै। अनि त्यही गरी अब ता फर्ममा लानु मन छ भने ता लाउने, ते फर्ममा लानु मन छ भने ते लाउने। अनि मास फर्मको पनि मासलाई काटेपछि ता फर्ममा लानु मन छ ता लाउने, ते फर्ममा लानु मन छ भने ते लाउने। अब के भयो त ताबेता ताबेता ताबेते ताबेते, यसरी हैन त, ताबेता अनि ताबेते। अब सबै भब टूहरू हामी यसरी नै चेन्ज गर्न सकिन्छ। त्यसै गरी भब थ्रीमा छ। अब भब थ्रीमा चाहिँ मात्र दुईटा मात्रै क्रिया छ है, कुरु अनि सुरु है त, भब थ्री हो। अब यो कुरु सुरु यसको मास फर्म के हुन्छ त? यसको मास फर्म चाहिँ कि मास अनि सी मास हुन्छ हैन। अब दुईटा मात्रै क्रिया छ, अब हामीले त याद गर्न सकिन्छ हैन त, त्यस्तो गाह्रो छैन हैन। कुरु भए पनि कित्ते भए, कुरु भए पनि कि मास भए पनि यसको चाहिँ ताफम केमा जान्छ त? कित्तामा जान्छ। सुरु भए पनि सी मास भए पनि यसको ताफम केमा गयो त? सित्तामा गयो। अनि ते फर्मको केसमा हेर्ने हो भने चाहिँ कुरु भए पनि कि मास भए पनि यसको ते फर्म कित्ते हो। सुरु भए पनि सी मास भए पनि यसको ते फर्म के हुन्छ त? सित्ते हुन्छ। यसरी हामीले चेन्ज गर्न सकिन्छ। हैन भने चाहिँ यसको चाहिँ अर्को पनि छ सिम्पल तरिकाले हैन। अब हामीले एकचोटि चाहिँ कुरु भए पनि किमास भए पनि कित्ता सम्झिसकेपछि ताफम, सुरु भए पनि सिमास भए पनि हामीले यसको ताफम सित्ता सम्झिसकेपछि हैन, अनि यो ताला काटिदिने क्या। यसरी ताला काट्यो भने के रहन्छ त? कि रहन्छ, कि रहन्छ हैन। अनि मुनि के रहन्छ त? सी रहन्छ। ताला हटाइसकेपछि अनि पछाडि ते लगाइदिनु न, अटोमेटिक ते फर्ममा गइहाल्यो नि, कि ते अनि सिते। यसरी चाहिँ हामीले चाहिँ ते फर्महरू लान सकिन्छ। अब चाहिँ अब सुरु गरौँ है त्यसमा। अब चाहिँ हेर्नुहोस् त, ता फर्ममा पछाडि रा जोडिया छ, ते फर्ममा पछाडि मो जोडिया छ है त। अब ता फर्ममा रा जोड्यो भने चाहिँ नेपालीमा त्यसको मिनिङ के हुन्छ त? भने भन्ने मिनिङ बुझिन्छ। ते फर्ममा मो जोड्यो भने के हुन्छ त? पनि हुन्छ। आजको हाम्रो च्याप्टर भनेको चाहिँ त्यही भनेर पनिको मात्रै हो ग्रामर है त। अब ता फर्ममा अब खाइता, खाइतामा चाहिँ रा जोडियो होइन त। अनि खाइतेमा के जोडियो? मो जोडियो। ताबेतामा के जोडियो? रा जोडियो। ताबेतेमा के जोडियो? मो जोडियो। कितामा रा जोडियो, कितेमा मो जोडियो। सीतामा रा जोडियो, सीतेमा मो जोडियो। अब यसको मिनिङ जाउँ है त। खाइतारा लेख्यो भने हैन, खाइतारा भने के हो त? लेख्यो भने। खाइते मो लेखे पनि। ताबेतारा खायो भने, ताबेते मो खाए पनि। कितारा आयो भने, किते मो आए पनि। सितारा गर्यो भने, सिते मो गरे पनि। अनि स्पोर्ट्ससँग जोड्यो भने चाहिँ जस्तै साक्का ओ सितारा भन्यो भने फुटबल खेल्यो भने, साक्का ओ सित्ते मो भन्यो भने फुटबल खेले पनि भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अब उता जाउँ, अब यता चाहिँ नेगेटिभ। अब यिनीहरूको पनि नेगेटिभमा पनि गर्न सकिन्छ है त। अब नेगेटिभ चाहिँ कसरी गर्ने भनेर भन्दाखेरि चाहिँ हैन, नेगेटिभमा चाहिँ अब हेर्नुहोस् त, खाकाना खाता, खाकाना खाता चाहिँ हामीले लेसन 20 मा पढेको छौँ है। लेसन 20 मा हामीले पढेको छौँ। खाकाना खाता भनेको चाहिँ के हो त? यो चाहिँ खाकी, खाकी मासेन देसिता, खाकी मासेन देस्ता, खाकी मासेन देस्ता भनेको केमा पर्यो त? यो पास नेगेटिभमा पर्यो है त। पास नेगेटिभ होइन, यो खाकु, खाकु भए पनि खाकी मास भए पनि यसको के हुन्छ त? पास नेगेटिभ खाकी मासेन देस्ता हुन्छ होइन त। अनि खाकी मासेन देस्ता बनाइसकेपछि होइन त, अब हामीले लेसन 20 मा के पढेको छौँ त? यसको प्लेन फर्म, यसको फुच्चुखे चाहिँ हामीले के पढेको छौँ भन्दाखेरि खाकाना खाता पढेको छौँ होइन त। अनि खाकाना खाता बनाइसकेपछि पछाडि के लाउनु पर्यो त? रा लाउनु पर्यो क्या। अनि खाकाना खातारा हुन्छ है त। होइन भने यसलाई यसरी पनि चेन्ज गर्न सकिन्छ है त। अब हामीलाई नाइफर्म चाहिन्छ है, खाका नाइ। हेर्नुहोस् त, त्यो खाकु अथवा खाकी मासको के हुन्छ? नाइफर्म खाका नाइ हुन्छ। खाका नाइको इलाई काट्ने, अनि इलाई काटेर पछाडि के लाउनु पर्यो त? ता लाउनु पर्यो। खाकाना खाता हुन्छ होइन त। अनि रा लाउनु पर्यो, खाकाना खातारा। यसरी पनि बनाउन सकिन्छ। त्यसै गरी अब यो खाकाना कुत्ते मै चाहिँ कसरी बनाउने भन्दाखेरि अब यसको चाहिँ इला काट्नै पर्छ। खाका नाइको इलाई काटेर अनि पछाडि के रहन्छ त? खाकाना रहन्छ, खाकाना, खाकाना रहन्छ। अनि कुत्ते मो थप्नु पर्यो क्या, अनि खाकाना कुत्ते मो हुन्छ। त्यसै गरी ताबेना खातारा होइन। अब यो ताबेना खाता चाहिँ कसरी बन्यो भन्दाखेरि यो चाहिँ ताबे मासेन देस्ता हैन, ताबे मासेन देसिता, यो पनि पास नेगेटिभ। ताबे मासेन देस्ताको प्लेन फर्म के हुन्छ त? ताबेना खाता हुन्छ। यो पनि हामीले लेसन 20 मा पढिसकेका छौँ। अनि यसको पछाडि रा लगायो भने के हुन्छ त? ताबेना खाता रा हुन्छ है। अब यो चाहिँ कसरी बनाउने भन्दाखेरि चाहिँ ताबेनाइ हैन, ताबेरु अथवा ताबेमासको नाइ फर्म ताबेनाइ हुन्छ। अनि यीलाई काटिसकेपछि अनि पछाडि के लगाउनु पर्यो? कुत्ते लगाउनु पर्छ हैन त। अनि ताबेना कुत्ते मो हुन्छ। यसरी बनाउन सकिन्छ। त्यसै गरी कोना खातारा, कोना खातारा चाहिँ यो चाहिँ के को भन्दाखेरि यो चाहिँ किमासेन, किमासेन देसिता, किमासेन देस्ताको के हो त? यो प्लेन फर्म होइन त, कोना खाता। अनि कोना खाता बनाइसकेपछि पछाडि के लाउनु पर्यो? रा लाउनु पर्छ, कोना खाता रा हुन्छ हैन। होइन भने यसलाई यसरी गर्दा पनि भयो हैन। यो कुरु अथवा किमासको नाइ फर्म कोनाइ हुन्छ। कोनाइको चाहिँ इलाई काटेर अनि पछाडि के लाउनु पर्छ त? खाता लाउनु पर्छ। कोना खाता, कोना खाता बनाइसकेपछि रा लाउने, कोना खाता रा हुन्छ यसरी। अब यो चाहिँ कसरी बनाउने भन्दाखेरि चाहिँ अब कोनाइको इलाई काट्नु पर्यो, अनि कोना रहन्छ, पछाडि के थप्नु पर्यो? कुत्तेमो, कोना कुत्तेमो, यसरी बनाउनु पर्छ। त्यसै गरी सिमासेन सिना खाता, सिना खाता चाहिँ कसरी, सिना खाता भनेको सीमासेन देस्ता, सीमासेन देस्ताको के हो त? यो सिना खाता प्लेन फर्म हो हैन त। अनि सीमासेन देस्ताको चाहिँ सिना खाता प्लेन फर्म बनाइसकेपछि अनि के लाउनु पर्यो? रा लाउनु पर्छ त।
अनि सिना खात्तारा हुन्छ। अनि यता चाहिँ कसरी बनाउने, अब यही कसरी बनाउनु भन्दाखेरि सिनाई हैन, सुरु भए पनि सीमास भए पनि यसको नाइ फर्म सिनाई हुन्छ। सिनाईको इलाई काटेपछि पछाडि के थप्नुपर्छ त खात्ता, सिना खात्ता। सिना खात्ता बनाइसकेपछि रा लाउने, सिना खात्ता र यसरी पनि बनाउन सकिन्छ है त। अनि त्यसै गरी अब सिना कुत्तेमो चाहिँ कसरी बनाउने भन्दाखेरि अब यो सिनाई छ, सिनाईको चाहिँ इला काट्नु पर्यो, इला काटेपछि सिना रहन्छ, अनि पछाडि के लाउनु पर्यो कुत्तेमो, सिना कुत्तेमो, यसरी बनाउन सकिन्छ। अब यिनीहरूको मिनिङमा जाउँ है त। अब मिनिङमा चाहिँ के भन्दाखेरि चाहिँ अब खाकाना खात्तारा भनेको चाहिँ के भयो त लेखेन भने, खाकाना कुत्तेमो नलेखे पनि, ताबेना खात्तारा खाएन भने, ताबेना कुत्तेमो नखाए पनि, कोना खात्तारा आएन भने, कोना कुत्तेमो नआए पनि, सिना खात्तारा गरेन भने, सिना कुत्तेमो नगरे पनि है त। अनि स्पोर्ट्ससँग जोड्यो भन्दाखेरि चाहिँ सिना खात्तारा भन्यो भने चाहिँ खेलेन भने हैन, अनि सिना कुत्तेमो भनेको चाहिँ नखेले पनि है त। अब एकचोटि म सरसँगले एउटा बनाइदिन्छु है त यसको। खाइतारा लेख्यो भने खाइतेमो लेखे पनि, खाकाना खात्तारा लेखेन भने खाकाना कुत्तेमो नलेखे पनि। यसरी नै हामीले बाँकीको अन्य पनि मिनिङ लाउन सकिन्छ। त्यसै गरी अब एडजेक्टिभमा जाउँ। अब एडजेक्टिभको केसमा पनि हामीले चाहिँ अब एडजेक्टिभको त अब टा फर्म र ते फर्म त हुँदैन हैन, टा फर्म र ते फर्म हुने भनेको मात्र भर्बको मात्रै हो, तर पनि पछाडि त ता त गर्न सकिन्छ नि, पछाडि त ते त गर्न सकिन्छ नि त यिनीहरूको हैन त। त्यही भएर अब ओइसी देश हैन, अब ओइसी देश भनेको के हो त मिठो छ है त। अब यहाँ चाहिँ हेर्नुहोस् त ओइसी खाता, यो त यति त हामीले पढिसकेको हो नि त हैन, यति हामी अब यो चाहिँ के थियो भन्दाखेरि चाहिँ ओइसी खाता देश याद छ नि, ओइसी खाता देश हैन, यो के हो त यो पास्ट हो हैन, पास्ट टेन्स हो हैन। अब ओइसी खाता देश त हामीले पढिसकेको हो नि त हैन त। जस्तै ओइसी देश, ओइसी कुनाइ देश, ओइसी खाता देश, ओइसी कुना खाता देश पढेको नि त। अब चाहिँ अब यसको प्लेन फर्म के हुन्छ त देशलाई काटिदिने, देशलाई काटेपछि ओइसी खाता भनेको प्लेन फर्ममा चेन्ज भयो हैन। अब पास अब यो ओइसी खाता देशको प्लेन फर्म के हुने भयो त ओइसी खाता हुने भयो। अनि ओइसी खाता बनाइसकेपछि पछाडि रा लगाइदिनु न, सकिँदै भयो त ओइसी खाता र। अब यो चाहिँ कसरी बनाउनु भन्दाखेरि चाहिँ ओइसी कुत्तेमो हैन। अब यसको चाहिँ ओइसी रहन्छ है, ओइसी हैन। अब ओइसीको इला काट्नु पर्यो, इला काटेर सुरुमा हामीले प्लस के लाउनु पर्यो कुत्ते लाउने, ओइसी कुत्ते हैन। अनि ओइसी कुत्ते बनाइसकेपछि पछाडि के लाउनु पर्यो मो लाउनु पर्यो हैन, ओइसी कुत्ते मो हैन। यसरी बुझ्दा पनि भयो हैन भने यसरी बुझ्दा पनि हुन्छ। डाइरेक्ट ओइसीको इलाई काटेर अनि एकैचोटि कुत्ते मो, ओइसी कुत्ते मो, यसरी डाइरेक्ट इलाई काट्ने अनि पछाडि कुत्ते मो, ओइसी कुत्ते मो, यसरी गर्दा पनि हुन्छ। जसरी बुझे पनि ग्रामर चाहिँ मिलेको हुनुपर्छ है त। त्यसै गरी अब यी देश गुड राम्रो छ। अब यो चाहिँ कसरी बनाउँ भन्दाखेरि चाहिँ अब यी अनि यो छ नि त हैन, यी अनि हामीले चाहिँ उता प्रेजेन्ट नेगेटिभ अनि पास्ट पोजिटिभ, पास्ट नेगेटिभमा हामीले ग्रामर ट्रिट गर्दा हामीलाई यो पछाडिको भाग चाहिन्छ हैन त, याद छ होला नि। यी देश, यो खाता देश, यो कुन यी देश, यो कुनै देश, यो खाता देश, यो कुना खाता देश भनेर हामीले पढेको थियौँ नि। अब यसको नै हामीले के चाहियो त पास्ट टेन्स चाहियो। यसको पास्ट टेन्स चाहिँ के हुन्छ त अब यो खाता देश हुन्छ। यो खाता देश त हामीले पढेका छौँ, यसमा हामीलाई कुनै पनि गाह्रो छैन हैन। यो खाता देशको प्लेन फर्म के हुन्छ त यो खाता हुन्छ, देशलाई काटिदिने अनि यो खाता हुन्छ। अनि यो खाताको पछाडि के लाग्छ त रा लाग्छ, यो खाता रा, यसरी बनाउने। अनि यसको चाहिँ के गर्नु भन्दाखेरि यो कुत्तेमो, यो कुत्तेमोको चाहिँ अब पछाडि योही छ हैन, योहीको इलाई काटेर प्लस कुत्तेमो यसरी जोड्दा पनि भयो हैन, यो कुत्तेमो हैन भने यसरी जोड्दा पनि हुन्छ हैन। योहीको चाहिँ एकचोटि इला काटेर अनि कुत्ते बनाउने, यो कुत्ते हुन्छ अनि पछाडि प्लस मो लाउने, यो कुत्ते मो, यसरी जोड्दा पनि फरक पर्दैन, यो कुत्ते मो यसरी। त्यसै गरी अब ना एडजेक्टिभमा जाउँ। अब यो ना एडजेक्टिभमा चाहिँ अब यो कसरी ट्रिट गर्ने भन्दाखेरि हैन, जस्तै हेर्नुहोस् त हिमादेश, हिमा देशको चाहिँ अब के छ त? हिमा दातारा बनाएको छ है। अब याद छ नि, यो पनि हामीलाई के चाहिन्छ? यसको पास्ट टेन्स चाहिन्छ। पास्ट टेन्समा हेर्नुहोस् त, हिमा देशिता हैन। अब हिमा देशिता को चाहिँ यो हाम्रो चाहिँ नर्मल भयो हैन त, यो चाहिँ हाम्रो चाहिँ नर्मल फर्ममा भयो। अब चाहिँ यसको चाहिँ प्लेन फर्ममा लाँदाखेरि चाहिँ हैन देश त केमा जान्छ त? दातामा जान्छ। अनि के हुन्छ त? हिमा दाता। अब हामीले हिमा देशताको प्लेन फर्म हामीले हिमा दाता बनाइसकेपछि पछाडि के लाउनु पर्यो? रा लाउनु पर्यो। अनि हिमा दाता र हुन्छ। अब यो चाहिँ कसरी बनाउने भन्दाखेरि त्यही हिमा हैन, हिमाको पछाडि दे लाउनु पर्यो अनि हिमा दे हुन्छ, अनि पछाडि मो थप्ने, हिमा देमो, यसरी बनाउने। होइन भने डाइरेक्ट तपाईँलाई कन्फ्युज हुन्छ भने डाइरेक्ट हिमाको पछाडि प्लस देमो हाल्दा पनि फरक पर्दैन, हिमा देमो यसरी डाइरेक्ट हिमा देमो भनेपछि बनाउँदा पनि हुन्छ। त्यसै गरी यता जाउँ, अब नाउनको पाला आयो, बेउकी देश। अब यो एडजेक्टिभ र नाउनको चेन्ज गर्ने तरिका सिमिलर छ है, यसमा कुनै नयाँ नौलो छैन। अब जसरी मैले सिकाएँ यहाँ त्यसो सिकाउने हो है त। अब हिमा देशको के हुन्छ त? पास्ट टेन्स चाहिँ यसरी हिमा अरे बेउकी है त। अब बेउकी देशको के हुन्छ त? पास्ट टेन्स भनेको त बेउकी देशिता हुन्छ हैन त, बेउकी देशिता। अब बेउकी देशिताको प्लेन फर्म के हुने भयो त? अब बेउकी दाता हुने भयो हैन। अनि बेउकी दाता बनाइसकेपछि अनि पछाडि के लाउने? रा लाउने, बेउकी दाता रा हैन। अनि यो चाहिँ कसरी बनाउने भन्दाखेरि बेउकी देमो सेम यसरी सिकाएको थिएँ, यो पनि त्यसरी नै गर्ने हो। अब के हुन्छ त? बेउकीको पछाडि के लाउनु पर्यो? दे लाउनु पर्यो, बेउकी दे हो, अनि अन्तिममा म थप्ने हो, बेउकी देमो। होइन भने यसलाई यसो सिक्दा पनि हुन्छ, बेउकीको पछाडि डाइरेक्ट के लाउने? देमो, बेउकी देमो, यसरी सिक्दा पनि फरक परेन। आफ्टर हामीलाई ग्रामर मिल्नु त पर्छ है। अब ओइसी खातारा, ओइसी खातारा, ओइसी कुतेमो, यो खातारा यो कुतेमो, हिमा दातारा हिमा देमो, बेउकी दातारा बेउकी देमो। अब यसको मिनिङ कसरी लाग्यो भन्दाखेरि अघि मैले यहाँ जुन भनेको थिएँ नि, यसको मिनिङ सेम त्यही लाग्ने त हो नि। ओइसी खातारा मिठो भयो भने, ओइसी कुना कुतेमो मिठो भए, ए ओइसी कुतेमो मिठो भए पनि, फेरि भन्छ त म, ओइसी खातारा मिठो भयो भने, ओइसी कुतेमो मिठो भए पनि, यो खातारा राम्रो भयो भने, यो कुतेमो राम्रो भए पनि, हिमा दातारा फुर्सद भयो भने, हिमा देमो फुर्सद भए पनि, बेउकी दातारा बिरामी भयो भने, बेउकी देमो बिरामी भए पनि, यसरी। अब यसको नेगेटिभ पनि गर्ने मिल्छ है त। अब यसको नेगेटिभमा चाहिँ कसरी चेन्ज गर्ने भनेर भन्दाखेरि चाहिँ अब यहाँ हेर्नु होला त, ओइसी कुना खाता याद छ नि यसको पास्ट नेगेटिभ हैन। पास्ट नेगेटिभमा चाहिँ अब ओइसी देशको के हुन्छ त्यसको फर्मल सेन्टेन्स चाहिँ ओइसी कुना खाता देश हैन त, ओइसी कुना खाता देश याद छ नि, ओइसी देश, ओइसी कुनाइ देश, ओइसी खाता देश, ओइसी कुना खाता देश हैन त। पास्ट नेगेटिभमा ओइसी कुना खाता देश हैन त। अब हामीले ओइसी कुना खाता देश त पहिले पढिसकेको हो, यसमा केही पनि गाह्रो छैन। अब देशलाई हटाइदिनु न, सकिँदै गयो भने अटोमेटिक प्लेन फर्ममा चेन्ज भयो ओइसी कुना खाता। ओइसी कुना खाता बनाइसकेपछि पछाडि रा लाउनु न, सकिँदै गयो भने ओइसी कुना खाता रा, यसरी। अब त्यसै गरी होइन भने यसलाई यसरी पनि चेन्ज गर्न सकिन्छ हैन त। अब ओइसी कुनाइ हैन त, ओइसी कुनाइ, ओइसी कुनाइको इला काट्ने है, अनि के रहन्छ त? ओइसी कुना रहन्छ। अनि पछाडि के लाउनु पर्यो त? खाता, ओइसी कुना खाता, ओइसी कुना खाता बनाइसकेपछि रा लाउने, ओइसी कुना खाता रा हुन्छ यसरी। अब यो ओइसी कुना कुतेमो यो कसरी बनाउने भन्दाखेरि चाहिँ यसको चाहिँ अब इला काट्नु पर्यो, ओइसी कुनाइ हैन, ओइसी कुनाइको इलाई काटिसकेपछि अनि के रहन्छ त? ओइसी कुना रहन्छ, ओइसी कुना रहन्छ हैन। अनि ओइसी कुना भइसकेपछि पछाडि कुतेमो, ओइसी कुना कुतेमो, यसरी पनि चेन्ज गर्न सकियो हैन भने यसलाई यसरी पनि चेन्ज गर्न सकिन्छ, ओइसी कुनाइ हैन त। यो ओइसी कुनाइ देश हो नि त खास गरिकन त हैन त। ओइसी कुनाइ देश चाहिँ केमा पर्छ त? यो प्रेजेन्ट नेगेटिभमा पर्छ हैन त। ओइसी देश, ओइसी कुनाइ देश, त्यही भएर यो प्रेजेन्ट नेगेटिभमा पर्यो। यो केमा पर्यो त? यो चाहिँ प्रेजेन्ट नेगेटिभ टेन्समा पर्यो हैन त। अनि अब हामीले यसको के चाहियो त? प्लेन फर्म चाहियो। प्लेन फर्ममा चाहिँ देशलाई काट्ने, देशलाई काटेर के रहन्छ त? ओइसी कुनै रहन्छ हैन त। अनि ओइसी कुनै रहिसकेपछि फेरि इलाई काट्ने, इलाई काटेर अनि प्लस कुत्ते लाउनुपर्छ। अनि के हुन्छ त? ओइसी कुना कुत्ते हुन्छ। ओइसी कुना कुत्ते भइसकेपछि पछाडि म लाउने, ओइसी कुना कुत्ते म, यसरी पनि चेन्ज गर्न सकिन्छ हैन। होइन भने डाइरेक्ट हैन पछाडिको इलाई काटेर कुत्ते म हाल्दा पनि फरक परेन यसरी। अब अर्कोमा जाउँ, यो खात्तारा हैन, सरी यो कुना खात्तारा। अब यो कुना खात्तारा चाहिँ कसरी बनाउने भन्दाखेरि यो पनि हामीले पढिसकेका छौँ हैन। अब यो हेर्नुहोस् त, यसको पास्ट नेगेटिभ, अब यसको पास्ट नेगेटिभ के हुन्छ भन्दाखेरि चाहिँ यो कुना खाता देश, यो पनि हामीले पढिसकेको हो नि त। यो कुना खाता देश हो कि होइन? यो कुना खाता देश हामीले पढिसकेकै हो। देशलाई काटिदिनु न, अटोमेटिक प्लेन फर्ममा चेन्ज भइहाल्छ। यो कुना खाता, यो कुना खाताको म रा थपिदिनु न, सकि त गयो नि, यो कुना खाता र हुन्छ होइन भने यसरी चेन्ज गर्न सकिन्छ। यीलाई काटेर पछाडि के लाउनु पर्यो? खाता लाउने, यो कुना खाता, अनि पछाडि रा लाउने, यो कुना खाता र, यसरी पनि चेन्ज गर्न सकियो। अब यो चाहिँ कसरी चेन्ज गर्ने भन्दाखेरि सिमिलर अघि मैले यो सिकाएको थिएँ नि, सेम यस्तै हो होइन। अब यो कुनाइको इलाई काट्ने, अनि के रहन्छ त? यो कुना रहन्छ। यो कुना भइसकेपछि पछाडि के लाउनु पर्यो? कुत्ते म, यो कुना कुत्ते म, यसरी पनि चेन्ज गर्न सकियो। होइन भने चाहिँ यो कुनाइको इलाई काटेपछि प्लस सुरुमा कुत्ते लाउनुपर्छ, यो कुना कुत्ते हुन्छ, अनि फेरि पछाडि म थप्यो भने यो कुना कुत्ते म, यसरी पनि चेन्ज गर्न सकिन्छ। अब पालो आयो ना एडजेक्टिभमा है त। अब ना एडजेक्टिभ र नाउनको चाहिँ चेन्ज गर्ने तरिका के छ त? सेम छ है त। अब यो कसरी बनाउने भन्दाखेरि चाहिँ हिमा ज्याना खाता कसरी बनाउने भन्दाखेरि अब पास्ट नेगेटिभ याद छ नि, हिमा ज्या आरिमासेन देसिता होइन त, हिमा ज्या आरिमासेन देस्ता। अब हिमा ज्या आरिमासेन देस्ताको प्लेन फर्म के हुन्छ त? अब हिमा हैन, हिमा ज्या ना खाता हुन्छ हैन त। अब हिमा ज्याना, यो पनि लेसन 20 मा छ है, हामीले पढिसकेको कुराहरू है। हिमा ज्याना खाता बनाइसकेपछि पछाडि के लाउनु पर्यो? रा लाउनु पर्यो हैन। अनि हिमा ज्याना खाता हुन्छ। अनि यो ज्याको साटोमा हामीले देवा हाल्दा पनि फरक पर्दैन नि फेरि है त। हिमा देवा, हिमा देवा अनि के हुन्छ त? नाखात्ता, हिमा देवा नाखात्ता, यसरी हैन। जहाँ जहाँ ज्या छ नि हामीले देवा हाल्न सकिन्छ नि फेरि है त। हिमा देवा नाखात्ता हैन, जियाको साटोमा देवा पनि गर्न सकिन्छ, देवाको साटोमा जिया पनि गर्न सकिन्छ है त। अनि हिमा ज्या नाखात्ता अनि बनाइसकेपछि रा लाउनु न, हिमा ज्या नाखात्ता र हुन्छ। अथवा हिमा देवा नाखात्ता बनाइसकेपछि रा लाउनु न, हिमा देवा नाखात्ता र हुन्छ यसरी। अब यो चाहिँ कसरी बनाउने त? हिमा ज्याना कुत्तेमो। अब हिमा ज्यानाको चाहिँ बनाइसकेपछि इला काट्नु पर्यो। इला काटेपछि के रहन्छ त? हिमा ज्याना रहन्छ, अनि पछाडि कुत्तेमा लाउने हो क्या, अनि हिमा ज्याना कुत्तेमा हुन्छ। होइन भने यसलाई यसो गर्दा पनि भयो, हिमा ज्यानाई, हिमा ज्यानाको इलाई काट्ने अनि प्लस कुत्ते लाउनु पर्छ, हिमा ज्याना कुत्ते हुन्छ। अनि फेरि पछाडि म थप्नु पर्यो, हिमा ज्याना कुत्ते म, यसरी पनि गर्न सकिन्छ। त्यसै गरी अब बेउकीमा जाउँ। अब बेउकीको पालो है, त्यो ना एडजेक्टिभ र नाउनको चाहिँ सेम छ है ग्रामर चेन्ज गर्ने तरिका। अब हेर्नुहोस् त, अब यसको नै हामीले के चाहियो त सुरुमा पास्ट नेगेटिभ होइन त। अब बेउकी ज्याना खाता, यो त हामीले लेसन 20 मा पढिसकेकै हो। अब यसको के हुन्छ त फर्मल चाहिँ बेउकी ज्या आरिमासेन देसिता हुन्छ होइन त। अब बेउकी ज्या आरिमासेन देस्ताको प्लेन फर्म चाहिँ के हुने भयो त? अब यसको प्लेन फर्म चाहिँ बेउकी ज्याना खाता हुन्छ होइन त। बेउकी ज्याना खाता हैन, लेसन 20 मा हामीले यसको बारेमा डिटेली पढेका छौँ हैन त। बेउकी ज्याना खाता, अब बेउकी ज्याना खाता बनाएपछि रा लाउनु न, सकि त गयो नि, प्लस के लाउनु, रा लाउने। अब के हुन्छ बेउकी ज्याना खाता र बेउकी ज्याना खाता र, यसरी चेन्ज सकिन्छ हैन, यसरी पनि चेन्ज गर्न सकिन्छ। एकचोटि हामीले बेउकी ज्यानै बनाइसकेपछि पछाडि इ हुन्छ, इलाई काटेर अनि पछाडि के लाउनु पर्छ खाता लाउने, अनि बेउकी ज्याना खाता, बेउकी ज्याना खाता बनाएपछि रा लाउनु पर्यो, बेउकी ज्याना खाता र, यसरी पनि चेन्ज गर्न सकियो। अब यो चाहिँ कसरी चेन्ज गर्ने त? बेउकी ज्याना कुत्ते म हैन। अब एकचोटि हामीले बेउकी ज्यानाई, हैन। बेउकी ज्यानै बनाइसकेपछि यीलाई काट्ने, यीलाई काटेपछि के रहन्छ त? बेउकी ज्याना रहन्छ, बेउकी ज्याना रहन्छ नि पछाडि कुत्ते म लाउनु पर्छ, बेउकी ज्याना कुत्ते म हुन्छ हैन त। हैन भने यसलाई यसरी पनि चेन्ज गर्न सकिन्छ, बेउकी ज्यानाइ, बेउकी ज्यानाइ बनाइसकेपछि यीलाई काटेर प्लस कुत्ते लाउनु पर्यो, बेउकी ज्याना कुत्ते हुन्छ नि, फेरि पछाडि म थप्नु पर्यो, बेउकी ज्याना कुत्ते म, यसरी पनि गर्न सकिन्छ। अब यसको मिनिङमा लागौँ है त। ओइसी कुना खात्तारा भने के हो त? मिठो भएन भने। ओइसी कुना कुत्ते म भनेको चाहिँ मिठो नभए पनि। यो कुना खात्तारा राम्रो भएन भने। यो कुना कुत्ते म नराम्रो भए पनि। हिमा ज्याना खात्तारा फुर्सद भएन भने। हिमा ज्याना कुत्ते म फुर्सद नभए पनि। बेउकी ज्याना खात्तारा बिरामी भएन भने। बेउकी ज्याना कुत्ते म बिरामी नभए पनि। अब एउटा बनाइदिन्छु, अब एउटाको मिनिङ भनिदिन्छु। जस्तै हेर्नुहोस्, ओइसी खात्तारा मिठो भयो भने ओइसी कुत्ते म मिठो भए पनि। ओइसी कुना खात्तारा मिठो भएन भने ओइसी कुना कुत्ते म मिठो नभए पनि। यसरी चाहिँ हामीले चाहिँ मजाले नै ग्रामर बनाएर अनि मिनिङ पनि लाउन सकिन्छ। त्यसै गरी अब एक्जाम्पलमा जाउँ। अब एक्जाम्पलमा चाहिँ अब मैले अब हामीले सिकेको कुराहरू चाहिँ अब सेन्टेन्समा चाहिँ यसरी ट्रिट गर्न सकिन्छ है त। जस्तै इचिबानमा जाउँ, कोनो तेगामी हो खाइता, कोनो तेगामी हो खाइता, खाइता खाइता पछि राला छ है, खाइतारा ओकुते खुदासाई हैन। कोनो तेगामी हो खाइतारा ओकुते खुदासाई भनेको यो चिठी लेख्यो भने पठाउनुहोस् भन्ने मिनिङ बुझाउँछ। निबारमा जाउँ, खान्जी दे खाकाना कुतेमो दाइजोबु देश हैन। खाकाना कुते भनेपछि यो यहाँ है खाकाना कुतेमो हैन। खान्जी दे खाकाना कुतेमो दाइजोबु देश, दाइजो भनेको चाहिँ ओके, अल राइट भनेको क्या। खान्जी दे खाकाना कुतेमो दाइजोबु देश, खान्जीबाट नलेखे पनि ठिकै छ, ओके छ भनेको। त्यसै गरी सानबारमा जाउँ, वातासिवा हिमा देमो हैन, हिमा देमो यो यहाँदेखि आएको है, हिमा देमो। वातासिवा हिमा देमो देखाके मासेन, म फुर्सद भए पनि घरबाट बाहिर निस्किँदिनँ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अन्तिममा जाउँ, किमी, किमी भनेको चाहिँ के हो त? तिमी। किमी वा बेउकी दातारा ताइहेनी नारी मास के हो चुकेते खुदा साइने भनेको चाहिँ तिमी बिरामी भयो भने गाह्रो हुन्छ, तिमी बिरामी भयो भने गाह्रो हुन सक्छ। के हो चुकेते खुदा साइने भनेको चाहिँ आफ्नो केयर गर्नुहोस् है भनेर यसरी हामीले चाहिँ मिनिङहरू लाउन सकिन्छ भन्दै यो भिडियो पनि वारिमास गर्न चाहन्छु। आज भिडियोहरू कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नुहोला। अरिगातो।